नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशमा घटेका घटना परिघटनाका साथ उपस्थित हुने गर्दछौँ। आजको सुरु गरौँ सन्दर्भ निर्मला पन्त प्रकरणको 2500 दिन राज्य कहाँ छ, राज्यले के गरिरहेको छ, यो रहस्यमय घटनाबारे जानकारी दिन आएका छौँ। कञ्चनपुरको भीमदन्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2500 दिन पुरा भएको छ। 2075 साउन 10 गते माथि रोशनी बमको घर गएकी निर्मलाको शव त्यसको भोलिपल्ट बिहान सालघारीको खोला किनाराको उखुबारीमा फेला परेको थियो। तर आज घटना भएको 6 वर्ष 10 महिना 16 दिन पुरा हुँदा पनि आपराधिक पत्ता लाग्न सकेको छैन। घटनाबारे प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको दावी गरे पनि 2 वर्ष यता निर्मलाकी आमा दुर्गा देवीको घरमा अनुसन्धान टोली पाइला टेकेको छैन। आपराधिक पत्ता लगाउँछन् र न्याय पाइन्छ भन्ने आशा नै मरिसक्यो। न हुन त घटना भयो भन्न पनि मनमा शान्ति छैन, तर हाम्रो अनुसन्धान होला र आपराधिक पक्राउ पर्छ भन्ने आश गरेकी छैनन्। अनुसन्धान टोलीलाई छिटो आपराधिक पत्ता लगाइदिन भनिदिएको होला, दुर्गा देवीले भनिन्। न्युज नेपालसँग पनि भनेकी छिन्, तर हाम्रो न्याय पाउँछौ भन्ने कुरा मरिसकेको छ, किनभने 2 वर्षदेखि यता अनुसन्धान पनि आएको छैन भन्छन्। घटनापछि दोषीलाई कारबाहीको माग राख्दै लामो समयसम्म स्वदेश तथा विदेशमा आन्दोलन नै भयो। सामाजिक सञ्जाल एवं डिजिटल फोरमबाट पनि सरकारको चर्को आलोचना भयो, तर प्रहरीले वास्तविक आपराधिक पत्ता लगाउन सकेन। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 120 जना भन्दा बढी व्यक्तिहरू अनुसन्धान गर्यो। केहीलाई कन्सल्टेन्सीमै राखेर अनुसन्धान गर्यो त कसैलाई घटनामा प्रत्यक्ष संलग्न अपराधी भन्दै त्यति बेला पनि कारबाही गर्यो। तर हालका प्रधानमन्त्री गृहमन्त्री लेखक कञ्चनपुरको सोही क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि हुन्। उनले गृह जिल्लाको पदभार ग्रहण गरेपछि एक सार्वजनिक समारोहमा निर्मला हत्या जसरी पनि पत्ता लगाउने वचन दिएका थिए। जुन दिन वचन दिए त्यस दिनदेखि निर्मलाको प्रसङ्ग उठाएका छैनन्। नेपाली प्रहरी एवं सीआईबीसँग उक्त घटनाका सम्बन्धमा कुनै किसिमको छलफल, संवाद एवं निर्देशक दिएका छैनन् र कुनै निर्देशन पनि दिएका छैनन्। निजी सचिवालयले एक सदस्यले जानकारी दिए अनुसार निर्मलाको विषयमा थप अनुसन्धान गर्ने गरी नयाँ रणनीति बनाएको हामीले जानकारी पाएका छैन। त्यसैले सदस्यहरूले पनि निर्मलाले न्याय पालुन् भन्नेमा आफूहरू अविश्वस्त रहेको बताएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा प्रवक्ता युवराज खड्काले निर्मला पन्तको जस्तो जटिल केसमा सूक्ष्म अनुसन्धान सधैँ जारी रहने गरेको बताइएको छ, तर पछिल्लो अनुसन्धानबाट प्राप्त प्रगति विवरण सीआईबीले सार्वजनिक गरेको छैन। नेपालको इतिहासमै सबैभन्दा बढी छानबिन समिति बनेको, सडकदेखि सदनसम्म आवाज उठेको र मानव अधिकार कर्मीहरूले घटनाको छानबिन गरेको यो नै पहिलो र पेचिलो घटना हो र तर निष्कर्ष पनि विहीन घटना हो। मानव अधिकार कर्मी राजन कोइरालाले पनि निर्मला पन्तको छानबिनबारे निष्पक्ष छानबिन गर्न नसक्नु राज्यको निर्हेत भएको कार्यकर्ताले बताएका छन्। नेपाल प्रहरीले धेरै जटिल केसहरूको अनुसन्धान गरेको छ, तर विदेशमा आपराधिक पत्ता लगाएर नेपाल ल्याएको धेरै उदाहरण छन्, गर्न पनि सकेको छ। तर नेपाल प्रहरीले अनुसन्धान धेरै मजबुत पनि छ। कतिपयले प्रमाण नष्ट भइसक्यो भन्छ, तर प्रमाण नष्ट हुनै दिँदैन भनेको छ प्रहरी। तर यसमा पनि ठूलो दबाव र प्रभाव छ। राज्य लाचार भएको र पीडितहरूको पनि छाती फुलाएर हिँडिरहेका छन्। उनले भनेका छन्, कोहीले काहीँ घटनालाई नयाँ सिरबाट अनुसन्धान सुरु गर्नुपर्ने सुझाव दिएका छन्। निर्मलाको हत्या भएदेखि हालसम्मको अवधिमा रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने, नारायणकाजी श्रेष्ठ र हाल रमेश लेखक प्रधान गृहमन्त्रीमा कुर्सीमा बसिसकेका छन्। यसमध्ये लामिछाने र लेखकले निर्मलाको केसमा टुङ्गो पुर्याउने आश दिएका थियो। उनीहरूले पनि कुनै प्रमाण दिन सकेनन्। गृहमन्त्रीका रूपमा राम्रोसँग 6 महिना मात्र रवि लामिछानेलाई काम गर्न दिन सकिएको भए पनि आपराधिक र भ्रष्टाचारीहरू केही हदसम्म पछाडि हट्थे भन्ने जनताको आश थियो। उहाँलाई काम गर्नै दिएन। ठूला दल भनिएका नेताहरूले पोल खोल्ने डरले अनुसन्धानलाई प्रभावित पार्ने काम भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। त्यस्तै हालका गृहमन्त्री लेखकले निर्मलाकै क्षेत्रमा भएको अनुसन्धान बलियो हुन्छ भन्ने आश गरेको थियो र अहिले पनि हत्याराको पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्ने जिम्मेवारी आफूले पुरा गराई छाड्ने बताएका थिए, तर पनि अहिले कुनै पनि टुङ्गो बुङ्गो छैन। यसरी कसरी चल्छ देश भन्नेमा पनि गम्भीर रूपमा ध्यान आकर्षण हुन थालेको।